आयो जानु चाहिँ क्या, टक्क सुतेर ढल्केर। ल म अब यहाँबाट टक्कसँगले टुँडिखेल आइसकेँ। ठुलो टुँडिखेल यहाँनिर पुरा भव्यताको साथ सम्पन्न हुन्छ है। अब 5 गतेबाट चाहिँ यहाँ गेट नेपाली सेना ठुलो टुँडिखेल लेखेको छ यहाँ चाहिँ। हामी अब म चाहिँ सर्टकट बाटो लाग्छु, पछाडि पनि हेर्नुपर्ने हुन्छ।
شايف عصافير ودماغي بتعمل.
Welcome back again my new vlog. Vlog त नभन्नु, आज सानो एउटा मेरो भिडियो आउँछ। र म चाहिँ आज टक्कसँगले कहाँ जान्छु भन्दाखेरि जानु चाहिँ म दमक हुँदै चुलाचुली हिँडेको, तर म टक्कसँगले आज तपाईँहरूलाई म इलाम बजारको भिजिट गराउँछु। यहाँ मेरो गाडी वास हुँदैछ, टक्कसँगले वास गर्ने। अनि आज चाहिँ म तपाईँहरूलाई फुल इलाम बजार देखाउँछु। बाटोले भेटेसम्म इलाम बजार जान्छु, त्यस पछाडि म टक्क झापा लाग्दै जान्छु। हेर्नु होला है त अन्तिमसम्म। ल धन्यवाद भाइ। ल फाइनली गाडी पनि चिटिक्कै भइसक्यो। अब म चाहिँ इलाम बजार टक्कसँगले देखाउँछु। त्यहाँ एउटा प्रभु ब्याङ्कमा पैसा पनि निकाल्नु पर्नेछ। त्यस पछाडि चाहिँ सर र गएको गएको नन स्टप। ओइ यो चाहिँ खडेल डाँडा हो। टक्क यहाँबाट लाग्यो। अब बब्बाल धुको त यार हल्का पो भयो जस्तो भयो त, तर त्यस्तो त नहुनु पर्ने। पछाडिको लुकिङ ग्लासहरूको पनि भूमिका चाहिँ एकदम बबाल हुन्छ होइन, पछाडि आउँदैछ छैन हेरिन्छ नि त। त्यही हो। अब अहिले चाहिँ म इलाममा छु। आज मेरो भिडियो चाहिँ फुल इलाम बजारको मात्रै हुन्छ। तपाईँहरूलाई म फुल इलाम बजार चाहिँ घुमाउँछु भिडियो मार्फत। मसँग तपाईँहरू बस्नु होला, हेर्नु होला होइन। अनि त्यस पछाडि चाहिँ म कन्यामको पनि बनाउँछु अर्को पार्टमा चाहिँ भिडियो। हुनु चाहिँ आजै बनाउँछु। म चाहिँ अहिले कहाँ छु, ठ्याक्कै धोबीधारा, यसलाई चाहिँ कलपट भन्छ। कलपट बसबाट अलिकति अगाडि धोबीधारा छ, त्यस पछाडि हामी इलामतर्फ जानुपर्ने हुन्छ। एकदम भिडभाडै छ। अहिले तेलको भाउ चाहिँ 209 पुगेको छ इलामतिर। अहिले कति उतो झापातिर सायद 6-7 होला, 2-3 रुपियाँ त अलिक कम्ती नै हुन्छ नि त। अब यहाँ चाहिँ हाम्रो सेलमा रहेछ बाइकहरू। अब धोबीधारा, म धोबीधारा आएँ, त्यस पछाडि इलामतर्फ। यहाँ होटल के लेख्यो, चौतारी भनेको रहेछ। यही होला सायद हाम्रो नानाहरूको यो होटल, प्रमिला नानाहरूको नयाँ छ भने जानुपर्ने हुन्छ कुनै एक दिन। र टक्कसँगले यहाँबाट तलबाट गयो भने चाहिँ डाइरेक्ट जान्छ, इलाम नपसी झापा जाने। यो चाहिँ फेरि इलाम पस्नुपर्ने हुन्छ यहाँबाट चाहिँ। Let's go. इलाम पसेरै जाने काम छ होइन, नभए त म डाइरेक्ट जाने थिएँ। आजको मेरो भिडियो चाहिँ त्यही हो, इलाम बजार चाहिँ म तपाईँलाई फुल्ली देखाउँछु है। फुल्ली त के भन्नु, अब बाटो परेसम्म टक्क चोक बजार, चोक बजारबाट टुँडिखेल, टुँडिखेलबाट चाहिँ म कता राइटतिर लाग्छु होला, डाइरेक्ट तल भन्ज्याङ निक्लिने गरी सर्टकट बाटो नारायणथान आइपुगेँ। अहिले चाहिँ नारायणथान भन्छ होला यसलाई चाहिँ। पहिले 11-12 पढ्दा खुब हिँडेको बाटो हो नि त यो त। के गर्छ अटोले झनै रोक्यो त यार। हाम्रो यो इलाम बजारले सुरु भइसक्यो है। अब बाटो यस्तो सानो छ होइन, छेउछेउमा दुइटै बिल्डिङ, अझै ठुलो चाहिँ हुनुपर्ने। यहाँ चाहिँ मुस्किलले ठुलो गाडीहरू जस्तै ट्रक भयो होइन, ट्रक भयो अनि बसहरू चाहिँ दुईवटा साइड गर्न निकै गाह्रो हुन्छ यसलाई यो ठाउँमा। त्यही हो, अब अलिकति ठुलो भएको भए चाहिँ सजिलो हुन्थ्यो। बजार एरियामा सानो छ बाटो, एक्सिडेन्ट हुने चान्स बढी हुन्छ स्पिड भयो भने चाहिँ। ठिक छ। यो घरहरू चाहिँ पहिले म पढ्दा नि यस्तै थियो, अहिले पनि यस्तै छ, केही पनि प्रगति भएको छैन, जस्तो छ त्यस्तै छ। यहाँ मास्कको भेराइटी चाहिँ अलिकति नयाँ बनाएको छ। अब यहाँबाट अलिअलि ओह्रालो लाग्यो है म चाहिँ। अब अब यहाँबाट राइट साइडबाट पनि छ बाटो, त्यो चाहिँ डाइरेक्ट मालपोत पनि जान्छ त्यहाँबाट, अनि चियाबारी पनि निक्लिन्छ। यो घरहरू चाहिँ जे होस् पहिले जस्तो छ त्यस्तै छ, केही चेन्ज छैन, नो चेन्ज। बाटो दामी नै छ, यतिको पहिले जस्तो छ त्यस्तै छ बाटो, कुनै पनि चेन्ज छैन। ठुलो पनि भएको छैन, ठुलो त हुने कुरा भएन। ग्रिन भ्याली एकाडेमी यो चाहिँ चलेको स्कुल हो, बोर्डिङ हो। अब यहाँबाट चाहिँ अझै यहाँ जक्सनहरू आउँछ, यता उता जाने उता जाने होइन। भिडभाड छ आज, भिडभाड। म चाहिँ एकछिन प्रभु ब्याङ्कमा जानुपर्छ होला त्यहाँनिर। ल मेन चोक बजार आइपुग्न आँटिसकेँ म। मेन चोक बजार, प्रभु ब्याङ्क चाहिँ यहीँ हो, म यहीँ बिछाउनु भयो। ल यहाँ एटिएम बन्द भयो रहेछ, अब सिद्धार्थमा जानु पर्यो। कस्तो नराम्रो यार, बन्द पो भइदिइराखेको रहेछ ब्याङ्कहरू चाहिँ। ए साँच्ची आज त सरकारी छुट्टी नै हो 2 गते, तर एटिएम त खुल्ला हुनुपर्ने हो कि, तर एटिएम पनि बन्द भएछ। एटिएम बन्द भएपछि अब सिद्धार्थमा जाने बेला भयो। धेरै भयो अरे यहाँनिर बन्द भएको, सायद केही प्रब्लम भयो होला। सिद्धार्थमा जानुपर्छ। प्रभु ब्याङ्क बन्द भयो त के भयो, सिद्धार्थ ब्याङ्क छँदैछ नि, त्यो पनि बन्द भयो भने गाह्रो। यहाँबाट चाहिँ हामीले एकपल्ट रिटर्न लिनुपर्छ। यो चाहिँ हाम्रो ट्राफिक नियमै हो है, ट्राफिक नियम पालना गर्नुपर्ने हुन्छ। टक्क युटर्न हानेपछि यो आयो हाम्रो यो चोक बजार, यहाँ पिपलको बोट। Hello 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 hello. त्यस पछाडि स्काई मोबाइल सेन्टर, इलाम बजारमै छौँ है अहिलेसम्म हामी। यहाँसम्म चाहिँ जानु एटिएम यहाँ राख्नु दिँदैन पो नि, फेरि मार्छ यार, च्यास्सै गरेर आइहाल्नु पर्ला। ल सिद्धार्थ ब्याङ्कमा मैले पैसा विथड्र गरिसकेँ। आज बन्द छ रहेछ नि त साँच्चै नै, 2 गते सबै बन्द हो। एटिएम चाहिँ खुल्ला हुन्छ नि त, ठिकै भयो, खुल्ला रहेछ। अब चाहिँ ढुक्क भयो नि त। यस्तो जक्सनमा चाहिँ हो कि एक्सिडेन्ट हुने। अब चाहिँ म ठ्याक्कै भान्जा बुक्सबाट लाग्दैछु। 5 गतेबाट त हाम्रो इलाम गोल्ड कप पनि रहेको छ, हेर्नु आउनु होला। रेड हर्स फुटबल क्लबले आयोजना गरेको, आउनु होला, आफ्नो टिमलाई सपोर्ट गर्नु होला। अहिले हाम्रो टुडी खेलको ग्राउन्ड चाहिँ एकदम बबाल छ, सबै दुबोहरू फेकेर दामी भएको छ है। पहिले चाहिँ हार्ड ग्राउन्ड थियो। यस्तो छ। अनि बाटो हाम्रो इलाम बजार त राम्रै हो तर बाटो सानो के, एकदम एकदम सानो बाटो, एकदम बिस्तारै कुदाउनु पर्ने हुन्छ यस्तोमा चाहिँ। अहिले हाम्रो इलाममा फिल्म हल पनि सञ्चालनमा गएको रहेछ। पहिले चाहिँ थियो भनेको थियो, अहिले फेरि खोले, बन्द भएको छ बिचमा, अनि फेरि अहिले खोलेको रहेछ। यो झापाहरू जाने। हेलो, काठमाडौँ पनि यतैबाट जान्छ बस, दुईवटा होला लाग्छ होला, दुईवटा हो कि कतिवटा लाग्छ। उग्रचण्डी र के थियो, दुईवटा थियो पहिले, अहिले कतिवटा छ। अनि सुमोहरू टन्नै छ छनु त, तर जाँदाखेरि चाहिँ म त नाइट बसै ठिक लाग्यो जानु चाहिँ क्या, टक्क सुतेर ढल्केर। ल म अब यहाँबाट टक्कसँगले टुडी खेल आइसकेँ। ठुलो टुडी खेल यहाँनिर पुरा भव्यताको साथ सम्पन्न हुन्छ है। अब 5 गतेबाट चाहिँ यहाँ गेट नेपाली सेना ठुलो टुडी खेल लेखेको छ यहाँ चाहिँ। हामी अब म चाहिँ सर्टकट बाटो लाग्छु, पछाडि पनि हेर्नुपर्ने हुन्छ। यहाँबाट टक्क इन्डिकेटर बाल्ने, टक्क यहाँबाट जाने। ल उता जाँदा पनि हुन्थ्यो इलाम चाहिँ, तर टक्क यहाँबाट यता गएपछि चाहिँ सर्टकट बाटो।
यतैबाट हो ट्रायल दिने ठाउँहरू पनि तलतिर छ। त्यही हो, तपाईँहरूलाई मैले इलाम बजार देखाएँ, घुम्नुभयो।